तिम्रो त्यो मन दुख्ला भनी चर्को बोलिन म। सबैले राम्रै छ भने पनि मलाई त राम्रै नलाउने त नि हुन्छ भनेर गरिहाले बे। तिम्रो माया मनमा छ हेर, बसौ अब नमुना बनेर। कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म, उजाड उदास जिन्दगी यो कटाउने छु तिम्रै नाममा।
होइन, के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
नमस्कार, लसो फ्याफुल्ला जजलपा झोली तसिधले बामस्ते सेवा र छाजलो प्रणाम जदो। तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी विश्वको जुनसुकै कुनाबाट हेर्नु भएको छ अथवा तपाईँले यतिखेर नेपालको डुनटार खोज लेकबेसीबाट हेर्नु भएको छ, जहाँबाट हेर्नु भएको भए पनि सबैलाई स्वागत गर्न चाहे। कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ तपाईँको माझमा उपस्थित भइसकेको छु भने सदाको बसाइमा चाहिँ आज पनि हामीले अतिथिलाई निमन्त्रणा गरिसकेका छौँ। इन्द्रेणी समाजको यो बसाइ तपाईँलाई अत्यन्त मन परेको छ भने तपाईँले फटाफट इन्द्रेणी समाजलाई सब्सक्राइब गर्नुहोला। यसै गरी इन्द्रेणी.कमलाई पनि तपाईँले सब्सक्राइब गर्न नबिर्सनुहोला। सँगै रहेको बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला। लाइक सेयर कमेन्ट त तपाईँले गरी नै हाल्नुहुनेछ, हामीले विश्वास लिएका छौँ। तपाईँले जो जो अतिथिको नाम लेखी पठाउनु भएको छ कमेन्ट बक्समा, उहाँहरूलाई हामीले निमन्त्रणा गरिसकेका छौँ। उहाँहरूको समय मिल्ने बित्तिकै हामी बोलाइ नै हाल्नेछौँ। आज भने हामी धेरै ढिला गर्दैनौँ, फटाफट अतिथिलाई स्वागत गर्नेतर्फ अगाडि बढ्छौँ। यतिखेर भने आधुनिक गीतमा पनि निकै मिठो आवाज भर्न सक्ने अनि नेपाली लोकदोहोरी गीतमा पनि त्यत्तिकै मिठो आवाज र सँगसँगै प्रत्यक्ष दोहोरीमा पनि निकै माहिर व्यक्तित्व अनि त्यत्तिकै राम्री सुनितामी परियार हुनुहुन्छ। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। सुनितामीजी, स्वागत छ।
नमस्कार।
तपाईँको ढुङ्गा जस्तो मन हामी सुन्न चाहन्छौँ, एक टुक्रा सुनाउनुहुन्छ?
आफ्नो मान्छे अर्कैको रजाई कति रोए, दुःखका गीत बजाई आँसु झर्यो झन्। सम्झाउँदा पनि सम्झिएन ढुङ्गा जस्तो मन, अर्कैको रजाई कति रोए, दुःखका गीत बजाई आँसु झर्यो झन्। सम्झाउँदा पनि सम्झिएन ढुङ्गा जस्तो मन, सम्झाउँदा पनि सम्झिएन ढुङ्गा जस्तो मन।
सबै खाले गीतलाई मजाले मिठासपूर्वक गाइदिनुहुन्छ, के हो यसको राज?
त्यो त हजुरहरूले मूल्याङ्कन गरिदिने कुरा हो होइन। मैले अब त्यस्तो आहा भन्ने गाउन नसके पनि कोसिस चाहिँ गर्ने हो।
होइन, मिठो आवाज छ तपाईँको। यतिखेर कुन गीत सुनाउनुहुन्छ हामीलाई?
अब आधुनिक गीतकै प्रसङ्ग चल्यो होइन, तिम्रो त्यो मन दुख्ला भनी चर्को बोलिनँ म, यो गीत गाउन चाहन्छु। यो गीत चाहिँ मेरो आफ्नै गीत हो, यो आधुनिक गीत हो। तिम्रो त्यो मन दुख्ला भनी चर्को बोलिन म, तिम्रो त्यो मन दुख्ला भनी चर्को बोलिन म जति पीडा भए पनि बाहिर खोलिन म, तिम्रो त्यो मन दुख्ला भनी चर्को बोलिन म।
एकदमै मिठो आवाज सुनिरहँ जस्तो मन्त्रमुग्ध पार्ने एउटा क्षमता, स्टेज पर्फर्ममा पनि त्यत्तिकै राम्रो छ तपाईँको, दमदार प्रस्तुति दिनुहुन्छ। यी सबै क्षमता बिल्डअपको लागि चाहिँ कति घन्टा रियाज गर्नुपर्ने रहेछ घरमा?
रियाज त मैले गरिरहेको हुन्छु 1-1.5 घन्टा 2 घन्टा एभ्री डे नै, र हुँदै भएन भने पनि 15 मिनट 10 मिनट चाहिँ मैले गर्नै पर्छ, नत्र भए 1-1.5 घन्टा 2 घन्टा होइन, त्यो टाइम हेरेर।
आफ्नो परिस्थिति कस्तो छ त्यो अनुसार त्यसरी गर्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि औपचारिक रूपमा सङ्गीत चाहिँ कति वर्ष सिक्नुभयो तपाईँले?
4 वर्ष जति सिकेँ क्लासिकल, चन्दन श्रेष्ठ।
ए, अनि तपाईँ दोहोरीमा पनि त्यत्तिकै माहिर, प्रत्यक्ष दोहोरी गाउन पनि कसरी आउँछ के तपाईँलाई?
दोहोरी त मलाई त्यस्तो वा भन्ने खालको होइन, म काम चलाउने मात्रै हो। त्यही पनि अब गाउनै पर्यो भने हुन्छ नि, पछि हटिँदैन।
पछि हटिन्न। अनि कतिवटा दाजुभाइ दिदीबहिनी तपाईँको?
हामी 4 जना छौँ, म जेठी हो, 4जना भाइ बहिनी, एउटा बहिनी दुईवटा भाइ।
ए, जेठी छोरी, बुवा आमाले जेठी छोरी, अब घरबारको कुरा चल्ला के होला, के भइरहेछ यो विषयमा?
घरबारको कुरा त डेफिनेटली चलि नै हाल्छ होइन, एउटा उमेर भइसकेपछि छोरी चेली होइन, अब हाम्रो संस्कार नै हो कसैसँग बिहा गरिदिएर घरजम गरेर नानातिना देख्न चाहिँ बुवा आमाको ठुलो दोगो हुन्छ नै होइन, मेरो मात्रै होइन सबैको। मेरो बुवाले चाहिँ पढ्नै पर्छ भन्नुहुन्छ र हाम्रो समुदायमा चाहिँ हुन्छ नि धेरै पिछडिएका दिदीबहिनीहरू पनि हुनुहुन्छ अशिक्षाको कारणले गर्दाखेरि। त्यो भएर म्युजिक त छँदैछ, तर पढेर पनि अघि बढ्नुपर्छ। त्यो दिन आउँछ, मृत्यु र बिहे भनेको सबै उपरवालाको हातमा हो होइन। हामीले कति ठाउँ तिम्रो लागि कुरा चलाए पनि त्यो सक्सेस हुन सकिरहेको छैन। त्यो भनेको उपरवालाले नचाहेरै हो कि त्यो लगन जुरेको दिन त्यो न मैले भनेर हुन्छ गर्दिनँ होइन, न त बुवा आमाले नगर भनेर हुन्छ। अनि दिन आउँदाखेरि आफै हुन्छ होला कि त्यो हुन्छ नि गुड टाइम गुड पर्सन होइन, नभेटेरै होला सायद।
एकदमै त्यो पनि हुनसक्छ।
हजुर।
अनि गुड पर्सन र गुड टाइम त भन्नुभयो होइन, आफ्नो मन पनि त हुनुपर्छ नि होइन?
पक्कै पनि अब हाम्रो क्षेत्रलाई बुझ्ने, आफूलाई साथ सपोर्ट दिने होइन, म्युजिकलाई बुझिदिने हुनु पर्यो कि खासमा।
भनेको बुवा आमाले खोजेको त्यति चित्त बुझिरहेको छैन, आफैले खोज्नु भएको छ कि?
होइन होइन, मैले चाहिँ खोजेको छैन होइन, बुवा आमाले खोजिदिनु भएको पनि राम्रै हो, नराम्रो भन्न मिल्दैन। तर के हुन्छ भने एउटा आफ्नो इच्छा चाहनालाई, आफ्नो भावनालाई बुझिदिने हुनु पर्यो होइन। अब यति वर्ष यहाँ अब एक दशकभन्दा धेरै यो क्षेत्रमा बिताइरहेछ, यो टाइम यो बिचको अवधिमा कति अप्स एन्ड डाउनहरू आए होइन।
सङ्घर्ष
त्यसैले अब सकभर आफ्नै क्षेत्रलाई बुझिदिने होइन, साथ सपोर्ट दिने तिमीले हजुर 10-12 वर्ष भनेको त यो थोरै समय होइन नि त।
भयो भने घर राम्रो हुन्थ्यो भन्ने चाहना छ। एकदमै। यतिखेर उहाँको इच्छा तपाईँले बुझिसक्नु भएको छ। सुनितामी परियार हाम्रो साथमा हुनुहुन्छ। निकै मिठो आवाजको धनी, निकै मिठो गीत आधुनिकमा अनि लोकमा निकै मिठो आफ्नो आवाज पस्किसक्नु भएको गायिका, जसले चाहिँ एकदमै आफूलाई बुझ्ने खालको, गीत सङ्गीतलाई बुझ्ने खालको साथी खोजिरहनु भएको छ है। अब हामीले छिटै विवाह भोज पनि खान पाऊँ, यो पनि हामीले चाहिँ तपाईँहरू समक्ष अनुरोध गऱ्यौँ, उहाँलाई बुझ्ने खालको मान्छे चाहियो। र सँगसँगै हामी कलाकारिताकै कुराकानी जोडौँ। यतिखेर एउटा गीत सुन्न चाहन्छौँ, कुन सुनाउनुहुन्छ?
अब हजुरले सुरुमै हिट नम्बर दिइरहनु भएको थियो भन्नुभएको छ होइन, तर मेरो त्यति हिट नम्बर गीतहरू छैन, मैले अब नढाँटी भन्नुपर्दाखेरि।
मन पराउनेले पराउनुहुन्छ, त्यसलाई हिट सोच्नु पर्यो।
त्यो पनि हो रहेछ फेरि, कस्तो भने मलाई चाहिँ हुन्छ नि मेरो गीत चलेको छैन जस्तो लाग्ने, तर बाहिर चाहिँ यो गीत तपाईँको रहेछ है भनेर चाहिँ धेरैले भन्नु पनि भएको छ। तर मैले अब अहिले गाउन लगाइरहेको छु नि त, यो पशुपति शर्मा दाईसँगको अब यति बेला गाउन लगाइरहेको छु। यो गीत 2015मा रेकर्ड भएको हो होइन। त्यति बेला हामी प्रकाश सपुजी, मिलन लामा दाई, म भूकम्प पीडितहरूको लागि सहयोगार्थको लागि हामी जापान गएका थियौँ कि प्रोग्राममा। अनि उताबाट फर्केर आइसकेपछि त्यस्तै समय मिल्यो, अनि मैले झ्यापझुप रेकर्ड गरिहालेँ पशुपति दाईसँग, तिजको टाइम थियो
मेरो बुढाको के मिलेन के हो?
त्यति बेला। फेरि दाईले भर्खरै बिहे गर्नुभएको थियो कि, अब हुन त उहाँको अब पारिवारिक सम्बन्ध एकदम राम्रो छ होइन, दुईवटा नानीहरू, भाउजू यति राम्रो यति संस्कारी भाउजू हुनुहुन्छ होइन। पशुपति दाईले बिहा गर्दाखेरि कतै पशुपति शर्माले मन नपरी बिहा भएर चाहिँ क्या हो भन्ने टाइपको एउटा सन्देश गए जस्तो लाग्छ कि मलाई चाहिँ। अनि मलाई भन्दा पनि दाइलाई नोटिस गरिदिनु भयो कि पब्लिकले। अनि गीत धेरैले सुन्नुभएको, तर हुन्छ नि ए यो गीत तपाईँले गाएको हो र होइन, त्यसरी छक्क पर्नुहुन्छ।
भनेर छक्क पर्नुहुन्छ।
दाइलाई चाहिँ राम्रै भयो नामको हिसाबले पनि। मेरै च्यानलबाट फर्स्ट गीत यही गीत राखेरै नै मैले युट्युब खोलेको त्यति बेला है।
हुन्छ, एक टुक्रा सुन्न चाहन्छौँ अहिले हामी।
त्यो गीतलाई अगाडि बढाएँ। मलाई हुन्छ नि नामको हिसाबले त्यति चर्चा परिचर्चा भएन कि मेरो
गीतको चर्चा परिचर्चा भयो, यसैमा खुसी हौँ।
भयो, मेरो चाहिँ भएन। हजुर, म चाहिँ एक टुक्का गाउन चाहन्छु। सबैले राम्रै छ भने पनि मलाई त राम्रै नलाउने त नि हुन्छ भनेर गरिहाले बे। ए नाक पनि ठिकै, मुख पनि ठिकै, आँखा नि ठिकै, निधार नि ठिकै, तर राम्रै नलाउने मेरो बुढीको के मिलेन के, मेरो बुढाको के मिलेन के, मेरो बुढाको के मिलेन के।
धेरै नै बजार पिटाउन सफल गीत हो यो।
मलाई चाहिँ त्यस्तो लाग्दैन खोइ किन होइन, तर सबैले भन्नुहुन्छ त्यति बेला भ्युज पनि अब अहिलेको जस्तो अब प्रचार प्रसारको त्यति उ थिएन नि त होइन। 2015मा भनेपछि अहिले 21
त्यतिखेर एफएममा धेरै बजेको गीत हो यो, हो भयङ्करै बजेको गीत है।
एफएमहरूमा चाहिँ बज्यो होला। तर अहिले जस्तो अब बुस्ट सुस्ट गर्ने चलन थिएन नि त्यति बेला। त्यस्तो नहुँदा पनि 20-25 लाख त त्यति बेलै गएको थियो कि भ्युज। राम्रो हो नि त्यो भनेको होइन।
त्यो त धेरै हो, अहिलेको करोडभन्दा बढी हो।
हजुर, धेरै राम्रो हो। हजुर,
अनि यो क्षेत्रमा तपाईँ आउनुभयो, एउटा छोरी कलाकार, महिला कलाकारलाई जुनसुकै अवस्थामा पनि गाह्रो समय हुन्छ। महिला भएकै कारणले तपाईँ कला क्षेत्रमा दमित हुनुभएको त्यस्तो दिनहरूलाई सम्झनुहुन्छ?
मेरो स्वभाव पनि त्यस्तै भएको भएर होला होइन। लाइफमा अरू अरू अप्स एन्ड डाउन आए पनि यो कुरामा चाहिँ मलाई आएको छैन। हुन्छ नि लेडिजहरूलाई गिद्दी नजर लगाउने यो क्षेत्रभन्दा बाहिर कार्यक्रमको सिलसिलामा होइन, हरेक सिलसिलामा हुन्छ नि धेरै सुन्छु मैले होइन, यस्ता यस्ता केसहरू भयो अरे, घटना भयो अरे, तर मैले यो कुरामा भाग्यमानी भन्नुपर्छ। र मेरो स्वभाव पनि अब अहिले म अलि थोरै बोल्न लागिरहेको छु, म त कसैसँग होइन नि त, फिटिक्क होइन नबोल्ने होइन, आफ्नो काम सघाउने हिँडिहाल्ने। अब सम्बन्धित मान्छे हुनुहुन्छ भने कामको कुरा गर्ने, त्योभन्दा बाहिर गएर कुरा नगर्ने, त्यस्तो भएको भएर पनि होला होइन। मलाई चाहिँ त्यस्तो समस्या आएन।
त्यो भनेपछि भाग्यमानीमा पर्नुभयो तपाईँ। त्यसलाई त शोषणका कुराहरू आउँछन्।
हजुर, धेरै शोषणको कुराहरू अब हाम्रो गीत सङ्गीतमा मात्र नभएर फिल्मी क्षेत्रतिर पनि त्यस्तो त्यस्तो शोषणको कुराहरू धेरै सुनिन्छ, पढिन्छ पनि हामीले होइन त। तर मलाई चाहिँ आएको छैन यो कुरामा चाहिँ शोषण त्यस्तो भएको छैन।
अब हामी चलचित्र क्षेत्रलाई पनि थोरै छौँ। चलचित्रमा पनि गीत गाउनुभयो, कतिवटामा गाउनुभयो?
मैले एउटामा गएको थिएँ, मेरो जीवनसाथी भन्ने, त्यो अब धेरै गीतहरू त्यस्ता छन् मेरा, धेरै रेकर्ड भएका गीतहरू बाहिर नआइदिएका, मेरो स्वर फालेर अरूको स्वरहरू राख्नुभएको। त्यति बेला मैले एउटा फिल्ममा गएको थिएँ, मलाई अहिले चाहिँ यादै छैन, त्यो 8-9 वर्ष पहिल्यै हो होइन, त्यो ओडै याद छैन कि।
के कारणले तपाईँको स्वर फ्यालेर अरूको स्वर राखियो?
त्यो त अब उहाँहरूलाई नै थाहा होला होइन।
कस्तो लाग्छ त्यो सम्झिँदा? त्यो गीत रेकर्ड गरेको दिन आहा कस्तो खतरा गाएँ मैले भन्ने फिलिङ्स, अनि पछि अर्कैको आवाज सुन्दाखेरि?
पक्कै पनि अब दुःख नलाग्ने कुरा त भएन होइन, दुःख त एकदमै लाग्छ। समय हो, उहाँहरूले बिस्तारै चिन्दै जानुहुन्छ होइन, बोलेर भन्दा पनि काम गरेर देखाउनुपर्छ भन्ने मान्यताको म चाहिँ त्यही काम गरेर देखाउने क्रममै छु म पनि होइन। त्यो उहाँहरूको नैतिकताले जहाँसम्म भेट्यो त्यही गर्ने हो होइन, नैतिकताको कुरा आउँछ कि त्यस्तो काम।
नो अप्सन,
हजुर, अनि दुःख लाग्छ र अहिले पनि हामी यही क्षेत्रको सेरोफेरोमै होइन छौँ, हिँडिरहेछौँ, डुलिरहेछौँ होइन।
कुनै पनि अब्जेक्सन जनाउनुहुन्न उहाँहरूप्रति।
सधैँ छैन, मैले छैन, तर मैले यस्तो गरेको थिएँ त्यो बहिनीलाई बिचरा अहिले चाहिँ दुःख लाग्छ, त्यस्तो नगरेको भए हुन्थ्यो हामीले भन्ने कुरा उहाँहरूको मुखबाट नसुने पनि बाहिरबाट सुनिन्छ होइन, सुनिरहेछ। उहाँहरूले त्यतिसम्म अब आफ्नो गिल्टी फिल गर्नु पनि ठुलै कुरा हो होइन। किन नराम्रो हुनु, मनले चिन्ने हो, मुखले बोलेर मात्रै हुन्छ नि, पिर्नु पर्ला जस्तो मलाई लाग्दैन।
यतिखेर अर्को एउटा गीत सुन्न चाहन्छौँ, कुन सुनाउनुहुन्छ?
मैले यही ढुङ्गा जस्तो मनको एउटा मलाई अत्यन्तै मन परेको टुक्का होइन त, सबै टुक्काहरू राम्रो छ होइन, तर पनि हुन्छ नि एउटा टुक्का चाहिँ मेरो टुक्काभन्दा पनि सागर आले भाइले गाउनुभएको टुक्का चाहिँ मलाई एकदम राम्रो लाग्छ। म सोही एउटा टुक्का गाउन चाहन्छु। कोमल थियो फुलको थुङ्गा झैँ कसले कठोर बनायो ढुङ्गा झैँ आँसु झर्यो झन्। सम्झाउँदा पनि सम्झिएन जस्तो मन, फुलको थुङ्गा झैँ कसले कठोर बनायो ढुङ्गा झैँ आँसु झर्यो झन्। सम्झाउँदा पनि सम्झिएन ढुङ्गा जस्तो मन, सम्झाउँदा पनि सम्झिएन ढुङ्गा जस्तो मन।
7 दिन 7 रातसम्म सुनौ सुनौ लाग्छ।
यो गीत वास्तवमा सुन्ने गीत नै हो होइन। यो अब नाच्ने गीतको भिडभाडमा अलि फरक पुरानो टाइपको पनि होइन, अलि सुनिरहने खालको पनि।
एकान्तमा बसेर सुन्दै अनि आफ्नो मान्छेलाई सम्झिँदै रुँदै गर्ने खालको होइन?
हजुर हजुर हजुर,
तपाईँ विश्वको धेरैवटा देश भ्रमण गरिसक्नुभयो। कुन देशमा रहने नेपाली दाजुभाइ दिदीबहिनी चाहिँ अत्यन्त नाच्ने अनि रौसी खालको रहेछन् भन्नुहोस् त?
ठिकै दुई चार। अब नेपाल छोडेर गइसकेपछि पक्कै पनि जुन देशमा भए पनि एउटा रमाइलो माहौल होइन, रमाइलो वातावरणमा नाच्ने त सबै नै नाच्नुहुन्छ, रमाइलो गर्नुहुन्छ नै। अरू कन्ट्रीभन्दा अलि बेसी होइन, बेलायतमा चाहिँ धेरै दर्शक श्रोताहरू एकदमै रमाइलो होइन। फेरि अरू देशकोलाई म्याच हुनुहुँदो रहेनछ भन्न खोजेको होइन, त्यहाँ चाहिँ अलिक बुढाबुढी टाइपको के, बाजे बोजू अङ्कल आन्टी टाइपको हुनुहुन्छ नि, उहाँहरूको सङ्ख्यात्मक हिसाबले उपस्थिति धेरै हुने क्या त्यहाँ। अनि यस्तो रमाइलो गर्ने कि कुरै छोडौँ कि, मैले चाहिँ म त्यति राम्रो दोहोरी गाउन जान्दिनँ थिएँ कि पहिला पहिला, पछि पछि बिस्तारै सिकेको हो मैले चाहिँ। अनि त्यहाँ गइसकेपछि त्यो दोहोरीको माहौल उहाँहरूले यति मन पराउने कि, यति मन पराउने, गीत सङ्गीत भनेपछि नेपालबाट जानुभएको कलाकारलाई यति रेस्पेक्ट गर्नु हुँदो रहेछ कि उहाँहरूले, धेरै रमाइलो, त्यो सोचेभन्दा पनि रमाइलो। अनि त्यो कम्पेयर गरेर हेर्दाखेरि युकेमा चाहिँ अलि धेरै, हजुर धेरै रमाइलो।
अझ धेरै रमाइलो।
हजुर
हुन त सुनितामी परियार जहाँ जानुहुन्छ ती रमाइलो गरिदिनुहुन्छ, तर पनि युकेमा रमाइलो भयो।
हजुर, रहेँ केही महिना,
कति समय रहनुभयो त्यहाँ? कतिपटक जानुभयो युके?
एकचोटि नै हो, दोहोऱ्याइ तेह्राइ कुनै कन्ट्री पनि गएको छैन।
सबै एक एकपटक जाने भयो।
एक एक पटक हो, मलेसियामा चाहिँ गएको छु दुईचोटि, अरू कन्ट्रीमा चाहिँ एक एकचोटि नै हो।
विभिन्न देशमा साङ्गीतिक माहौल बनाउन जाने क्रममा एकदमै बिर्सनै नसक्ने विदेशको त्यो क्षण कुनै छ त्यस्तो अप्ठ्यारो परेको?
खुसी त हरेक कन्ट्रीमा नै भइ नै हाल्छ होइन, रमाइलो चाहिँ। मलाई चाहिँ बिर्सनै नहुने एउटा हुन्छ नि पीडा, अप्स एन्ड डाउन त भइ नै हाल्छ होइन। म यो लकडाउनको टाइममा म अस्ट्रेलिया गएको थिएँ होइन, म जाने पनि उता पनि लकडाउन हुने, यता पनि नेपालमा पनि लकडाउन हुने भयो। 3 महिनासम्म म त्यहाँ कसैको घरमा बस्नु पर्यो होइन, आफन्ती नै पर्नुहुन्थ्यो उहाँहरू। उहाँहरूको घरमा बस्दाखेरि म एकदम बिरामी भएँ कि, दुईचोटि नै एम्बुलेन्स बोलाएर घरबाटै उहाँहरूले मलाई हस्पिटल लानुभयो होइन। त्यो टाइममा चाहिँ बिरामी भएको कारणले मलाई यति गाह्रो भयो कि, यति गाह्रो भयो कि बस्नै नहुने होइन, सुत्नै नहुने, खानै नहुने, बडबडाएको बडबडाइ होइन।
ए, मेन्टली डिप्रेस हुनुभयो क्या हो त्यो बेलामा?
त्योभन्दा पनि अल्सरको उप देखिएछ कि, खानै नहुने होइन। अनि अब थोरै त तनाव त भइ नै हाल्छ होइन, स्ट्रेस त भइ नै हाल्छ थियो पनि, तर त्योभन्दा बढी चाहिँ मलाई चाहिँ त्यो ग्यास्ट्रिक बिग्रिन थालेछ कि, धेरै गाह्रो भयो मलाई। त्यहाँ 3 महिना बस्दाखेरि मलाई 3 वर्ष बसेभन्दा पनि बढी भयो कि। अनि मलाई त्यहाँको सङ्घ संस्थाहरूले सबैले सहयोग गर्नुभयो, लोकदोहोरी प्रतिष्ठानले होइन, कृष्ण सुनार दाई, गोविन्द भट्टराई लगायतको लोकदोहोरी प्रतिष्ठानको साथीहरू सबैले मलाई हेल्प गर्नुभयो। म फर्स्ट च्याप्टरमै नेपाल आएँ अनि फेरि यहाँ आएर उपचार गराएँ।
अहिले ठिक हुनुहुन्छ?
अहिले चाहिँ म एकदम ठिक छु। त्यो मोमेन्ट चाहिँ मैले कहिले पनि बिर्सिन सक्दिनँ कि।
नेपालको पनि स्टेजहरूमा निकै रमाइलो गर्नुहुन्छ, सबैभन्दा रमाइलो लागेको स्टेज कुन नेपालको?
अब नेपालमा त म वास्तवमै भन्दाखेरि म त्यति स्टेज कार्यक्रमहरूमै त्यति भ्याइ नभ्याइ हुँदैन कि मेरो, कहिलेकाहीँ फ्याटफुट्ट हो, त्यो चाहिँ सबैमा लगभग एउटै एउटै नै हो त्यस्तो।
रमाइलो लाग्छ।
हजुर, रमाइलो लाग्छ।
नयाँ आउने साथीहरूलाई तपाईँको सल्लाह के छ?
नयाँ आउने साथीहरूलाई चाहिँ मेरो सल्लाह चाहिँ के छ भने, अब एक दशकभन्दा बढी यो क्षेत्रमा बिताइरहेको मेरो अवस्थामा होइन, धेरै अप्स एन्ड डाउनहरू आए, मान्छेहरू नचिन्दाखेरि, सङ्गीतको ज्ञान नहुँदाखेरि होइन, अनि एउटा हेलो हाई लिङ्क गर्ने तरिका नमिल्दाखेरि होइन, त्यो कारणले गर्दाखेरि सङ्गीतलाई राम्रोसँग बुझेर पढेर होइन, अरू अग्रजहरूलाई एउटा हुन्छ नि अग्रजहरूको सरसल्लाह लिएर अगाडि बढ्नु म अनुरोध गर्न चाहन्छु उहाँहरूलाई। त्यति बेला अडियोको पालादेखिको हो म चाहिँ होइन, अनि त्यति बेला धेरै मेरो लगानीहरू पनि फसिरहेको छ होइन। त्यसरी अब कति दुःख गरेर यो क्षेत्रमा के गरौँला भनेर लागिरहेको, धेरै लगानी डुब्दाखेरि त्यो बेलाको त्यो मर्का होइन, अब आफैलाई थाहा हुन्छ, जसलाई पऱ्यो उसलाई थाहा हुन्छ होइन, आयोजकले बुझिँदैनन्।
आयोजकले बुझ्दिँदैनन् होइन, कममा आइदिए हुन्थ्यो भन् ठान्छन्।
हजुर हो, त्यसैले एकदमै बुझ्न जरुरी छ कि तपाईँ एउटा एकदम अब्बल कलाकार बनेर बल्ल हुन्छ नि फिल्डमा देखिनुहोस्।
फिल्ममा देखिनुहोस्।
हामीले जस्तो पैसा डुबाएर होइन, धेरै उतार चढाव आएर आए लाइफमा म्युजिक क्षेत्रभित्र लागेर कि लागिसकेपछि पनि त्यस्तो अवस्था हजुरहरूलाई नहोस्। त्यसैले बुझेर जानेर पढेर अगाडि बढ्नुहोस्, पक्कै पनि होइन हामीहरूलाई जस्तो दुःख पर्दैन।
तपाईँले थुप्रै खाले गीत गाउनुभयो, इतिहासको पानामा पनि सुन्न मन लागिरहेको थियो।
साँच्चै यो गीत पनि ठिकै हो त्यति बेला होइन, किरण बाबु पुन दाई अहिले पनि राम्रो उहाँको सिर्जना मलाई एकदम मनपर्छ र त्यति बेला फेरि अत्यन्तै जताततै होइन चारैतिर किरण बाबु पुन, किरण बाबु पुनै हुनुहुन्थ्यो कि। अनि दाईको लय शब्दमा मैले र रामजी खाँड दाईले गाएका छौँ होइन, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। एक टुका मैले गाउन चाहेँ। तिम्रो माया मनमा छ हेर, बसौ अब नमुना बनेर, हो सधैँ तिम्रो ओठमा हाँसो देख्न पाम, यस्तो माया लाम नछुटिने कसम खाम, हो इतिहासको पानामा नाम लेख्न पाम, हो इतिहासको पानामा नाम लेख्न पाम।
निकै रमाइलो राम्रो गीत।
हजुर,
हामी यतिखेर कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइरहेका छौँ। धेरै कुराकानी गर्ने अनि अझ धेरै गीतहरू सुन्ने रहर थियो। नयाँ प्रोजेक्टहरू चाहिँ के के लन्च गर्दै हुनुहुन्छ अब?
त्यही त मैले भन्नै पर्ने होइन, एकदमै thank you हजुरले सम्झाइदिइहाल्नुभयो। डाक्टर शिव सुवेदी दाईको लय शब्दमा मैले र कुशल बेलबासे भाइले गाएको छौँ होइन। त्यो गीत पनि अब 15-20 दिनभित्रमै रिलिज हुँदैछ। त्यसै गरी पछिल्लो समयको अत्यन्तै भाइरल गायक भन्न रुचाउँछु म अर्जुन सापकोटा भाइको र मेरो पनि एउटा नयाँ गीत आउँदैछ कृष्ण सापकोटा प्रोडक्सनबाट होइन। यो दुईवटा गीतहरू लगत्तै आउँदैछन्।
All the best.
Thank you so much.
जाँदा जाँदै हामी अन्त्यमा एउटा गीत सुन्न चाहन्छौँ, कहाँबाट जिन्दगीले।
यो पनि मेरो आधुनिक गीत हो। कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म, कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म, उजाड उदास जिन्दगी यो कटाउने छु तिम्रै नाममा, कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म।
कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म, गीत गाउने कलाले गर्दा ल्यायो यहाँसम्म, होइन?
इन्द्रेणीसम्म होइन त? हजुर,
नयाँ नयाँ प्रोजेक्टहरू लन्च हुँदाखेरि पनि सम्झनु होला। फेरि बस्नुपर्छ हामी, सुस्वास्थ्य र दीर्घायुको कामना गर्छौँ। जाँदा जाँदै केही भन्नु छ दर्शक दीर्घलाई?
Thank you so much Sharmila दिजु होइन। वास्तवमा भन्नुपर्दाखेरि म तपाईँको ठुलो फ्यान हो, एकदमै हुन्छ नि भगवान्ले सबैलाई एक एकवटा चिज दिनुभएको हुन्छ होइन, एकदम हुन्छ नि तपाईँको व्यक्तित्व एकदम मनपर्छ मलाई चाहिँ होइन।
हस्, धन्यवाद। फुर्काउनु भयो, धन्यवाद।
होइन होइन एकदम रियालिटी नै हो होइन। अब हजुरको फ्यानहरू कति धेरै हुनुहुन्छ, अब सामाजिक सञ्जालमा हामीले देखिरहेको पनि छौँ होइन। मलाई यसरी इन्द्रेणीमा बोलाएर होइन मेरो मनको केही कुराहरू राख्ने एउटा अवसर दिनुभयो, हजुरलाई हृदयदेखि धेरै धेरै धन्यवाद। र मेरो दर्शकवृन्दहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, मेरो युट्युब च्यानल सुनितामी परियारबाटै ढुङ्गा जस्तो मन मेरो नयाँ गीत बजारमा आएको छ, लगभग 2 हप्ता जति भयो। यहाँहरूले फेरि पनि हेरेर माया गरेर साथ support, like, comment, share, subscribe गरिदिनु होला। र मलाई सल्लाह सुझाव दिनको लागि म अनुरोध गर्न चाहन्छु विशेष त होइन। र यस्तै यस्तै खालका गीतहरू म फेरि पनि लिएर आउनेछु भन्दै इन्द्रेणी परिवारलाई धेरै धेरै धन्यवाद दिँदै इन्द्रेणीलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् है फेरि है। सुनितामीले आफ्नै मात्र च्यानललाई भन्यो भन्ने होला नि फेरि होइन त। भन्दै जो जहाँ हुनुहुन्छ, कोरोनाको टाइम छ, आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्नुहोला।
भन्दै म पनि बिदा हुन चाहन्छु।
हस्, सुस्वास्थ्य र दीर्घायुको कामना।
हस्, thank you.
नमस्कार। हवस् त दर्शकवृन्द, आजको बसाइ तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्दै तपाईँले इन्द्रेणी समाज र इन्द्रेणी.com है सब्सक्राइब गर्नुपर्ने अनि सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ अनि सँगसँगै आज राम्री अनि हाम्री गायिका सुनितामी परियारसँगको बसाइ कस्तो लाग्यो? आगामी बसाइमा कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँले लेखी पठाउनु होला कमेन्ट बक्समा है। पहिले यस्तो पत्राचार गर्नु पर्दैन। क्यामेरामा साथ दिनुहुने विवेक ओली, यसै गरी अमित कणेललाई धेरै धेरै धन्यवाद दिँदै दिँदै सिङ्गो इन्द्रेणी टिमलाई सम्झँदै सम्झँदै आजको बसाइबाट शर्मिला श्रेष्ठ ओझेल पर्न चाहन्छु। हस्त नमस्कार। जय गीत, जय सङ्गीत, जय कलाकारिता।